सङ्खुवासभामा पुरै जनता आन्दोलित छन्। उहाँहरूले लास उठाउन दिइरहेको छैन। यो कारणले पनि दिइरहेको छैन कि जबसम्म हत्यारालाई पक्राउ गरिँदैन तबसम्म हामी लासलाई यहाँबाट उठाउन दिँदैनौँ भनी उनीहरूले सिर्जना पैदा गरिरहेका छन् भने अहिले यहाँ धेरैभन्दा धेरै प्रहरी प्रशासनहरू परिचालन गरिएको छ। जनप्रतिनिधि मेयर र प्रहरी प्रशासनले चाहिँ हामी यो हत्यारालाई पक्राउ नगरिन्जेलसम्म यही गाउँमा बसेर यहाँका एकदमै हरेक गाउँ गाउँ, हरेक टोल टोल, हरेक बस्ती बस्तीमा हामी छापा मार्नेछौँ, हरेकको घरमा हामी गएर चेक गर्नेछौँ भनी उहाँहरूले एउटा बाचा दिइसकेपछि बल्ल लासलाई उठाउने तयारी गरिँदैछ। दर्शकबिन, हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। एकदमै डरलाग्दो घटना, एउटा परिवार नै सखाप पारिएको छ यहाँ। यो घटना एकदमै डरलाग्दो घटना हो, सायद नेपालको पहिलो घटना होला। यसरी राजदरबार जसरी सखाप पारियो त्यसरी नै यहाँ पनि एउटा परिवार पुरै सखाप पारिएको छ।
हामीलाई सुरक्षा होस्। नेता छौँ, प्रहरी छौँ, धरानदेखि आएका छन्, खेतबारीदेखि आएका छन्। यो लास हामी कि यहाँ संस्कार गर्छौँ। हामीलाई नेताहरूलाई कसैले साथ नदेऊ, आफ्नो आफ्नो बाटो जाऊ। सबै नेताहरूलाई पनि पर्छ भने हामीलाई पनि साथ दिनुपर्छ। पार्टी प्रतिनिधि मात्रै भएर हुँदैन। गरिब नेता छन्, गरिब मरेका छन्। धनी मान्छे ठुला भएर मरेका छैन। यहाँ तुरुन्तै गर्नु पर्यो।
हामीले सक्छौँ, हामी नदिने।
दर्शकबिन, यहाँ चाहिँ खास रूपमा लिइरहेको अवस्था छैन।
ब्याक गरी।
यो घर खोल्दा यहाँ के पुलिसहरू रोक्नु पर्यो?
दाजु पछाडि सरे।
हामीलाई।
मेरो बाउका म एउटा कान्छी छोरी जान्छु भन्दा किन रोकेन मलाई?
हाम्रो ज्यान यत्तिकै जान्छ यहाँ। खोइ यही हो शासन सत्ता? हामीले बनाएको प्रशासन यही हो। यस्तै गर्न भनेर थियो, यसरी नै मान्छेको ज्यान जान्छ भन्ने थियो, यसरी नै हो नेपालको, यही हो।
यो व्यवस्था मिडिया मार्फत पनि पुगिसकेको छ। तपाईहरूले अन्तिम दाह संस्कारको लागि चिन्ता नगर्नुहोस्। हामी अर्को गाडी मगाएर पनि जनताले चन्दा कलेक्सन गरेर भए पनि तपाईँहरूलाई अन्तिम दाह संस्कारको निम्ति हामी पुर्याउने कटिबद्धता व्यक्त गर्छौँ।
मामा
जे भयो भयो, यो बिरुवालाई जसरी भए पनि पक्राउ गरेर कानुन बमोजिमको कारबाही मात्रै नभएर त्यसलाई
मामा जाउँछु भन्नुभएको थियो त
मेरो बाबा
फाँसीको सजाय हुनुपर्छ, फाँसीको सजाय।
सक्छु, पुग्न सक्छु, मलाई जसरी हुन्छ त्यसरी मलाई पुर्याइदिनु। मेरो बाबुआमाका साथमा लान छोराछोरीमा म एउटी छोरी जान्छु भन्दा मलाई किन रोकियो?
जान पाउँछिस्, छोरीले त पाउँछिस्, पाउँछु साथमा बाबुसँग जान्छु भनेर तल जान।
रोकियो चाहिँ किन? म जसरी हुन्छ जान्छु। लु मलाई
जानु पाउँछिस्,
मलाई जसरी हुन्छ
भाइ दुईजना सबै
किन पाउँदिनँ? कुन चाहिँ अधिकारमा छ
तोलो लाग्दा जान सक्दैन।
सधैँ जाँदा म हिँड्छु, म पुग्छु। म त्यहाँ मेरो बाबुआमाका चार चारजना छोराछोरीमा म एउटा छोरी जान्छु भन्दा किन पाइनँ मैले जान? कस्तो न्याय हो यो? म मेरो बाबुआमाको छेउमा साथमा जान्छु भन्दाखेरि मलाई किन रोकियो? गाउँले किन बोल्दैनौ? मलाई किन मेरो बाबुआमाको साथमा जान दिएन? तिमीहरू किन कोही बोल्दैनौ हौ? मलाई किन रोकेर राख्यौ? तिमीहरूको न्याय यही हो? आज मलाई मात्रै परेको छ कि तिमीहरूका बाबुआमा चाहिँ छैनन् हौ? तिमीहरूलाई केही पर्दैन?
किन पर्दैन?
कसैका छन्, हाम्रो छैनन् सकिए आन्टी। तर म मेरो बाबुआमा, मेरो हजुरआमा, मेरो भाउजू, भाइ बहिनी साथमा म एउटा जान्छु भन्दा मलाई किन लान सकेनन्? किन लान सकेनन् यो गाउँकाले? मलाई किन जान सक्दिनस् भनेर रोके?
सक्दैन, न्याय खोज्दा किन पाउँदैन?
मलाई किन रोके? यदि यिनीहरूको हिम्मत थियो भने किन रोके त आन्टी मलाई?